2, 3, check, check.
मैले तपाईँहरूलाई आज यो जुन कार्यक्रम सुरु भएको छ, म अहिले यो भन्ने लागिरहेको छैन, मलाई पृथ्वीनारायण शाहको एउटा औँलोको याद आइरहेको छ। जबसम्म हामी नेपालीहरू एक भएनौँ र हामीमा एकता भएन भने देश बन्दैन भनेर जुन किसिमको औँलो उहाँले देखाउनु भएको छ, त्यो कुराको मलाई एकदमै देशभक्ति रूपमा चाहिँ आइरहेको छ। जुन औँलो नेपालको गभर्मेन्टमा रहने सिंहदरबारको ढोकामा छ, त्यो सिंहदरबारभित्र पसेर लोक कल्याणकारी राज्य जहाँ गरिब जनता छ, जहाँ दुःख पाएको जनता छ, जहाँ दुर्गममा छ, तिनीहरूलाई तिमीहरू यहाँभित्र बसेको यो देश हेर्ने, यो मन्त्री हेर्ने, यो मन्त्रालय हेर्ने, यो सचिवहरू, यो प्रधानमन्त्री, तपाईँहरूले निष्पक्ष भएर एक भएर हेरिदिनु होला, एकताबद्ध रूपमा हेरिदिनु होला भन्ने जुन औँलो हो, त्यो म अहिले यो जुन भाषण म त्यो ठाउँमै रहेर भाषण गरिरहेको महसुस गरिरहेको छु। यति मात्रै एकता मात्रै नभएर यो औँलोले सबैलाई सजग हुनुपर्छ, सचेत हुनुपर्छ भनेर यो औँलोले त्यो देखाएको पनि मैले महसुस गरेको छु। हुन त म फौजी ब्याकग्राउन्डको मान्छे हुँ, तर मैले पृथ्वीनारायण शाहको बारेमा यो भन्नुपर्दा राष्ट्रिय एकता भनेको सामान्य तरिकाले हस हुन्छ भनेर हुने कुरा होइन, यो फौजी हो। हाम्रो अहिले नेपालमा हामीमा के कुराको महसुस भइरहेको छ भने फौजी अथवा प्रशासनिक रूपले काम भइरहेको छैन र त्यो नभएको कारणले हामी बिग्रिरहेका छौँ र हाम्रो देश बिग्रिरहेको छ भन्ने मैले त्यो बेलामा गरेको कामको आधारले मैले तपाईँहरूलाई मेरो अनुभव बताउन चाहन्छु। किन भन्नुहुन्छ भने जबसम्म एउटा काम एउटा ड्राइभरले गाडी लिएर बिच बाटोमा पार्किङ गरिदियो, ट्राफिकहरू हटाउन सकेन र त्यसलाई छोडिदियो, त्यसको माग के के छ पुरा गरिदिनु भनेर प्रधानमन्त्रीले भन्ने कुरा आयो भने त्यहाँनिर फौजी भए। प्रशासनमा काम गर्ने मान्छेले एकता भएर कानुनलाई प्रश्न रूपमा लागू गर्न सक्यो, बाटोमा रोकेकोलाई हटाउन सक्यो भने मात्रै त्यो कारवाही हुन्छ। पृथ्वीनारायण शाहको औँलो भनेकै त्यही थियो, पक्कै एक हुनुपर्छ र सबैले मान्नुपर्छ भन्ने कुरा। यो एकता, राष्ट्रिय एकताको शब्द न त गोर्खाबाट काठमाडौँ आएर देश चलाउन एउटा देश बनाउनु पर्ने अवस्थै थिएन नि, गोर्खामा बसेर एक्लै राज्य गरे भइहाल्थ्यो नि। त्यसैले राष्ट्रिय एकताको लागि हामी सबै मिल्नुपर्छ र।